ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 कार्तिक 6 गते शनिबार, तारिक छ 23.10.2021। बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, रावणको मतमा कुनै पनि विकर्म नगर। रावणको मतमा कुनै पनि विकर्म नगर। पतितहरूलाई पावन बन्ने मार्ग बताऊ। पतितहरूलाई पावन बन्ने मार्ग बताऊ। मिठे बच्चे, रावणको मतमा कुनै पनि विकर्म नगर, पतितहरूलाई पावन बन्ने मार्ग बताऊ। प्रश्न, अनुभवी र समझदार बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्दै एउटा श्रीमतको ध्यान अवश्य राख्छन्? अनुभवी र समझदार बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्दै एउटा श्रीमतको ध्यान अवश्य राख्छन्? बाबाले प्रश्न सोध्नुभयो, अनुभवी अनि समझदार, हैन, जो बच्चा अनुभवी छ र जो बच्चा समझदार छ, हैन, र उसले पुरुषार्थ पनि गर्छ, तर पुरुषार्थ गर्दै जाँदा कुन चाहिँ श्रीमतको ध्यान उसले राख्छ?
निरन्तर बाबा सधैँ बाबालाई साथमा राखेर कार्य गर्दाखेरि।
उत्तर, समझदार बच्चाहरूले उच्च पद पाउनको लागि, समझदार बच्चाहरूले उच्च पद पाउनको लागि निरन्तर यादमा रहने पुरुषार्थ गर्दै, निरन्तर यादमा रहने पुरुषार्थ गर्दै सधैँ यो श्रीमतको ध्यान राख्छन्। सधैँ यो श्रीमतको ध्यान राख्छन्, मैले निमित्त बनेर अनेक आत्माहरूको कल्याण गर्नु छ। मैले निमित्त बनेर अनेक आत्माहरूको कल्याण गर्नु छ। समझदार बच्चाहरूले उच्च पद पाउनको लागि निरन्तर यादमा रहने पुरुषार्थ गर्दै सधैँ यो श्रीमतको ध्यान राख्छन् कि मैले निमित्त बनेर अनेक आत्माहरूको कल्याण गर्नु छ। जसले धेरैको कल्याण गर्छ उसको कल्याण स्वतः नै हुन्छ। जसले धेरैको कल्याण गर्छ उसको कल्याण स्वतः हुन्छ, हैन। बाबा भन्नुहुन्छ समझदार बच्चाहरूले के गर्छन्? के गर्छन् भन्न बाबाले?
अरूको कल्याण गर्छन्, बाबाको श्रीमतमा चल्छन्,
के को ध्यान राख्छन् भन्न बाबाले?
मैले अरूको कसरी कल्याण गरौँ, हरेक आत्माको
हैन, बाबा भन्दै हुनुहुन्छ, हैन, उच्च पद पाउनको लागि निरन्तर यादमा रहने, हैन, पुरुषार्थ पनि गर्छन् र सधैँ यो श्रीमतको ध्यान राख्छन् कि मैले, हैन, निमित्त बनेर अनेक आत्माहरूको कल्याण गर्नु छ।
कसरी अरूको कल्याण
बाबाको जुन श्रीमत छ नि, अनेक आत्माहरूको के गर, कल्याण गर, त अनेकको कल्याण गर्नु छ। जसले धेरैको कल्याण गर्छ त उसको बाबा भन्नुहुन्छ कल्याण स्वतः हुन्छ, हैन? अरूको कल्याण गर्नेवालाहरूको आफ्नो कल्याण स्वतः नै हुन्छ। गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूको बुद्धिमा अहिले नयाँ दुनियाँ र पुरानो दुनियाँ दुवै छन्, हैन? नयाँ दुनियाँ र पुरानो दुनियाँ, हैन, दुवै छन्।
सङ्गममा अब यो पुरानो पनि छ, अब नयाँ पनि आइरह।
बुद्धिमा के छ? नयाँ दुनियाँ पनि छ, पुरानो दुनियाँ पनि छ। किनकि बच्चाहरूले जानेका छौ पुरानो दुनियाँको विनाश अवश्य हुनेवाला छ र नयाँ दुनियाँ बाबाले नै रच्नुहुन्छ। नयाँ दुनियाँ बाबाले नै रच्नुहुन्छ। बच्चाहरूले जानेका छन्। शिव जयन्ती पनि मनाउँछन्, रात्रि पनि मनाउँछन्। दुवै शब्दको अर्थ दुनियाँमा कसैले पनि जान्दैन। शिव जयन्ती अर्थात् शिवको जन्म, हैन? शिव जयन्ती अर्थात् शिवको जन्म। मनुष्यले त जन्मदिन मनुष्यको नै मनाउँछन्, हैन? मनुष्यले के गर्छन्?
जन्मदिनमा
मनुष्यको नै जन्मदिन मनाउँछन्। शिवको त जन्म नै हुँदैन, जानेका छैनन् जन्म कसरी लिनुहुन्छ। श्री कृष्णको त गायन गरिएको छ, उनको जन्म हुन्छ। बाबा भन्दै हुनुहुन्छ उनको कसको जन्म हुन्छ?
श्री कृष्णको
श्री कृष्णको त जन्म हुन्छ, उनको त जन्मको पनि गायन छ, मृत्युको पनि गायन छ, हैन? श्री कृष्णको जन्म र मृत्यु दुवैको गायन छ, तर शिवको न जन्मको वर्णन छ न मृत्युको वर्णन छ, हैन? त शिव माना अजन्मा भनिन्छ। शिवको जन्म कसरी हुन्छ बाबा भन्नुहुन्छ त्यो कसैले पनि, हैन, जानेका छैनन्। त शिव जयन्तीको लागि कुनै वर्णन नै छैन। गायन गरिएको छ परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। के माथि के माथि सूक्ष्म वतनमा बसेर कसैलाई प्रेरणा गर्नुहुन्छ, हैन? के माथि सूक्ष्म वतनमा बसेर बाबा भन्नुहुन्छ कसैलाई प्रेरणा गर्नुहुन्छ र, हैन? यो त हुन सक्दैन। याद त गर्छन् नै पतित पावन बाबालाई। जब बाबा स्वयं आएर सम्झाउनुहुन्छ अनि मनुष्यको बुद्धिमा बस्छ। यो ड्रामामा भएको हुनाले बाबालाई आउनु नै छ सङ्गममा। बाबालाई आउनु नै छ कहिले, हैन, सङ्गममा।
अहिले
बाबालाई सृष्टिमा आएर सबै मनुष्य आत्माहरूलाई सम्झाउनु छ, पतितबाट पावन बनाउनु छ। ड्रामा अनुसार, हैन, बाबाको कर्तव्य सबै आत्माहरूलाई पतितबाट पावन बनाउनु नै छ। त्यसैले सङ्गममा बाबालाई आउनु नै छ। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनुभएको छ, तर अहिलेसम्म यो कसै कसैले मात्र बुझेका छन्, हैन? बाबा आउनुभएको छ भन्ने कुरो सबैले बुझेका छैनन्, कसै कसैले मात्र बुझेका छन् भन्नुहुन्छ बाबा, हैन? सबैले बुझे भए त बाबाको घरमा कति भिड हुन्थ्यो होला, हैन? भगवान आउनुभएको छ भन्ने कुरा सबैले बुझेको भए, हैन, त्यो निश्चय भएको भए, त्यो चिनेको भए त कोही बाबाको घरमा नआइकन रहन सक्थ्यो त? सक्दै सक्थेन। विचार लेख्दा कसैले यो लेख्दैनन्। परमात्माले ब्रह्माद्वारा विश्वलाई फेरि श्रेष्ठाचारी सतयुगी दुनियाँ बनाइरहनु भएको छ। यथार्थमा यो कसैले पनि जानेको छैन। बाबा आउनुभएको छ, स्वर्गको राजाईको वर्षा दिइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। बाबा आउनुभएको छ अनि
स्वर्गको वर्षा
स्वर्गको वर्षा पनि दिइरहनु भएको छ र राजयोग पनि सिकाइरहनु भएको छ।
दिइरहनु भएको।
हजारौं आउँछन्, फेरि कोही बस्छन्, उनीहरूमा पनि आउँदा आउँदै घट्दै जान्छन्। घट्दा घट्दै कति हुन्छन्? 4-5 जना हुन्छन्, हैन? 400-500 आउँछन्, तर घट्दा घट्दै फेरि कति हुन्छन्?
चार पाँचजना।
4-5 जना हुन्छन्। त कति तमो प्रधान बुद्धि बनेका छन्, यति सहज कुरा पनि बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। यो योग अग्नि हो जसबाट तिमी सतो प्रधान बन्छौ। कुनै पनि विकर्म नगर। विकर्म गराउनेवाला हो रावण, उसको मतमा नचल, कसैलाई दुःख नदेऊ। बाबा आउनुभएको छ, किन आउनुभएको छ बाबा?
सुख दुःख हरेर सुख
पतितलाई पावन बनाउन, पतितलाई पावन बनाउन, दुःख
पतितलाई पावन बनाउन। त पतितबाट पावन बन्नु छ भने के गर्न पर्यो त?
बाबाको मतमा चल्नु
रावणको मतमा चल्न पर्यो, हैन?
होइन,
श्रीमतमा चल्नु मुरली छुटाउनु भएन, पालना गर्नु।
श्रीमत बाबाको श्रीमतमा चल्नु पर्यो।
मुरली नछुटाएपछि पतितबाट पावन बनिन्छ?
श्रीमतमा चल्नु पर्यो, पवित्र बन्न पर्यो, यो गर्न पर्यो, सबै हुन पर्यो।
नियममा बाबाले भनेको मान्नु पर्यो भने बल्ल
मुरली पनि कसरी सुनेको छ त्यसको आधारमा हुन्छ नि, हैन? मुरलीलाई सुन्न त सुनेको छ, त्यसलाई धारणा गरेको छ कि छैन? अब मुरली त पनि नेमिनाथ बनेर सुन्दै पनि गयो, फेरि रावणको मतमा पनि
चलेर
चलिरहेको छ भने पतितबाट पावन बनिन्छ बनिन्न होला?
बनिँदैन।
त्यो त हैन, के हुन्छ
सुनेको नसुने भयो, सुनेको नसुने भयो धारणा।
हजुर? जस्तो बाबाले एकपल्ट पहिलाको मुरलीमा भन्नुभएको छ, हजुरहरूलाई याद छ कि छैन, वैशाख 1 गतेको मुरलीमा देहाभिमानमा आएर मुरली सुन्छ भने त्यो देहाभिमान मोटाउँछ, किनकि बाबाको मुरली भनेको त खुराक हो नि त, हैन? खुराक यो त खुराक हो, यो त डाइट हो। त्यो देहाभिमानमा आत्मअभिमानी बनेर सुने भए पो आत्मशक्तिशाली हुन्थ्यो त नि, हैन? तर देहाभिमानमा आएर सुने भने को शक्तिशाली हुन्छ?
शरीर शक्तिशाली भयो।
त्यही देहाभिमान माया शक्तिशाली हुन्छ, रावण शक्तिशाली हुन्छ, हैन? जस्तै कि भक्तिमा पनि देखाएको छ नि त, हैन? लुकेर अमृत पियो, बाहिरी आवरण त देवताको बनायो, हैन? बाहिरी अनुहार सकल त देवताको बनाएको थियो नि त, तर भित्री संस्कार वृत्ति कस्तो थियो? आसुरी थियो नि त। त लुकेर अमृत पियो भेष बदलेर, तर ऊ पनि शक्तिशाली त बन्यो नि, अमर त बन्यो नि, भने कि भनेन? देवताहरूलाई अमर बनाउनको लागि हैन अमृत पिलाइएको थियो, तर एउटा असुरले पनि लुकेर अमृत पिउनको कारणले गर्दा असुर पनि अमर बनिदियो। त अमृतले काम त गर्यो नि त, हैन? अमृतले काम गर्यो, असुरलाई पनि अमर बनाइदियो, उसलाई पनि डबल दोगुना शक्तिशाली बनाइदियो, र देवताहरूलाई फेरि के गर्यो? दुःख दियो। त यो अहिलेको कुरा हो। त जो बच्चाहरू लुकी छिपी विकर्म पनि गर्ने अनि फेरि आएर बाबाको मुरली पनि सुन्ने, धारणा नगर्ने, भित्र आसुरी वृत्तिलाई पाल्ने, तर फेरि बाबाको मुरली पनि सुनाउने, सुन्ने, यस्ता आत्माहरू पनि शक्तिशाली हुन्छन्। तर यस्ता आत्माहरू के को लागि शक्तिशाली हुन्छन् भन्दा अरूलाई भट्काउनलाई, अरूलाई दुःख दिनमा शक्तिशाली, हैन? फलानु पनि त दिनदिनै जान्छ नि त, तर फलानुले त खान्छ है, तिमीले किन खाँदैनौ, कि होइन? त्यो एउटा आत्माले गर्दा अरू जो नखाने बाबाको जो धारणामा रहनेवाला आत्मा छ नि त, बिचरा कति खानपानमा शुद्धता गरेको छ, कति पवित्रतामा बसेको छ, धारणा गरेको छ, त्यो धारणा गर्नेवाला आत्मालाई त्यो आत्माले के गरिदियो? विघ्न ल्याइदियो नि त। अब उसले सङ्गठनमा जान्छ, उसले चाहिने शुद्धतामा बस्छ, जहाँ पाए वहीँ खाँदैन। अब एउटा उसले पनि मुरली सुन्छ, अर्कोले पनि दैनिक रूपमा के गरेको छ? मुरली सुनेको छ। फलानु पनि त अनि दिन त्यो सङ्गठनमा अनि अरू अज्ञानी आत्माहरूले के भन्छन्, फलानु पनि त दिनदिनै जान्छ नि त, त्यहाँ जान्छ है, तर उसले त खान्छ है हामीले पकाएको, तिमीले खानुहुन्न र उसले खासी होइन। ल अब त्यो नखानेवालालाई त्यो खानेवालाले सुन्न त दुइटैले मुरली सुनेको छन् नि, तर उसले चाहिँ नि धारणा गरेको छ, बाबाको उसमा पक्का रहेको कारणले गर्दा धारणा नगर्नेवाला आत्माले के गर्यो? विघ्न ल्यायो नि त। उसको पुरुषार्थमा विघ्न आयो कि आएन? कति गहिरो कुरा छ नि होइन। उसको पुरुषार्थमा त्यो एउटा व्यक्तिको कारणले गर्दा त्यो धारणा नगरेको आत्माले धारणा गर्नेवाला आत्मालाई अप्ठ्यारोमा पारे कि पारेन? पारे नि। हो, यस्तैमा रहेछ हामी विजयी बन्ने। अब यसमा पनि हामी के बन्नु पर्यो भन्दा अब सकिन्छ जवाब दिने मिलाएर, सकिन्न आफ्नो धारणामा मजबुत रहने। अब त्यो उसले पनि सुने, मैले पनि सुनेको छु, गर्न त उसले गरे होइन भने उसले गरेन भने म पनि नगर्ने, त्यो त भएन नि त। उसले बाबाको मुरली पनि सुन्छ, तर बाबाको घरको बाबाको श्रीमतमा चल्दैन, नियम मर्यादालाई उसले चाहिँ पालना गर्दैन, धारणामा रहँदैन भने म पनि नगर्नु त,
होइन, आफूले बाबाले भनेको
के गर्ने? आफू के गर्ने? गर्ने कि नगर्ने?
गर्ने आफूले गर्नु।
आफू त गर्ने।
अब फलानुले त गरेछ है, तिमीले पनि त किन गर्नुपर्छ र भन्यो भन्दैमा फेरि म पनि अत नि है भनेर म पनि त्यो सबै चङ्ग जस्ताको तस्तै भइदिने त, हुने कि नहुने होला भन त। भले उसले गर्दा मलाई अप्ठ्यारो पर्यो, तर अप्ठ्यारो परे तापनि बाबाले भन्दै हुनुहुन्छ त्यसमा हामीले आफूलाई जोगाउनुपर्छ, बचाउनुपर्छ। उसले आफूलाई जोगाउन्न भने मैले त आफूलाई बचाउनु पर्यो, जोगाउनु पर्यो नि। त यो के हो भन्दा बाबाले भन्नुभयो देहाभिमानमा आएर मुरली त सुन्यो तर धारणा गरेको छैन, आसुरी वृत्ति छ भने उसको झन् त्यो आसुरी संस्कार, त्यो नगर्ने बानी झन् बलियो हुँदै जाँदो रहेछ कि। आज नि गर्दैन, ह्या किन गर्नुपर्छ र, भोलि नै गर्दैन किन गर्नुपर्छ, नगरे नि त भइरहेछ, चलिरहेछ, गर्नै पर्छ अनि के छ र भन्ने त्यो खालको संस्कारले गर्दाखेरि उसको त्यो नगर्ने नै संस्कार बलियो हुँदै जान्छ। अनि त्यो आत्माको संस्कारले गर्दा अरू ज्ञानी आत्माहरूलाई, अरू देव आत्माहरूलाई के गर्छ? असर पुग्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कतिपय आत्माहरूलाई हैन के गर्छन्, बाबाको मुरली पनि सुन्छन् तर फेरि रावणको मतमा पनि चल्छन् हैन। त असुरले लुकेर अमृत पियो माना बलियो भयो नि, ऊ पनि त बलियो त भयो नि त, भएन र।
भयो।
त्यसैले कसैलाई पनि बाबाले भन्दै हुनुहुन्छ दुःख नदेऊ। बाबा भन्नुहुन्छ तिम्रो पनि यही धन्दा हो, रात दिन यही चिन्तन गर। मैले पतितलाई पावन बनाउने मार्ग कसरी बताऊं? मार्ग धेरै सहज छ, योग बलबाट नै हामी सतो प्रधान बन्छौँ। यो हो अविनाशी सर्जनको दबाई। जसरी परहेज गर्दैन नि, जस्तै परहेज गर्दैन, डाक्टर कहाँ गयो, औषधि लिन गयो, डाक्टरले चिल्लो नखानु, अमिलो नखानु, पिरो नखानु, हैन, यस्तो यस्तो चिज नखानु भन्यो, अनि त्यसपछि दबाई दियो। यहाँ म घरमा आएँ, दबाई पनि खाछु, तर मैले त्यो परहेज नै गरेको छैन भने भनिन्छ रोग मोटाउँछ अरे के मोटायो?
रोगबाट
किनकि अब मैले दबाई पनि खाइरहेको छु, भिटामिन पनि खाइरहेको छु, तर फेरि यता हैन त्यो बारेको पनि छैन, परहेजमा पनि बसेको छैन भने, नोक्सान गर्ने चिज पनि खाइरहेको छु भने को मोटाउँछ?
आफूलाई
त्यही रोग मोटाउँछ।
रोगबाट
म त शक्तिशाली बन्दिनँ, शरीर त शक्तिशाली बन्दैन, त्यही रोग शक्तिशाली बन्छ। झन् एक महिनामा ठिक हुनुहुन्थ्यो भने 6 महिनासम्म दुःख दिन्छ, वर्ष दिनसम्म दुःख दिन्छ, होइन त? त त्यस्तै रहेछ यो बाबाको मुरली भनेको पनि। जो आत्मा परहेजमा बस्दैन तर मुरली सुन्छ भने त्यो आत्माको संस्कार, आसुरी संस्कार झन् पक्का हुँदै जान्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यो अविनाशी सर्जनको दबाई हो। दबाई खाएपछि परहेज पनि गर्नुपर्ने हुन्छ। यो कुनै मन्त्र होइन, यहाँ त केवल बाबालाई याद गर्नु छ। कति स्पष्ट रूपले सम्झाइन्छ। कल्प कल्प यो कुरा सम्झाइएको थियो। गायन पनि छ, ज्ञान, भक्ति अनि वैराग्य। वैराग्य के को?
यो पुरानो फोहोरी दुनियाँको पुरानो दुनियाँमा बिल्कुलै पाप आत्मा बनेका छन्। भन्छन् पनि पतित पावन मुक्तिदाता आउनुहोस्। मुक्ति केबाट दिनुहुन्छ? दुःखबाट। बाबालाई बोलाउँछ नि मुक्तिदाता आउनुहोस् भनेर। मुक्ति केबाट दिनुहुन्छ? दुःखबाट, रावण राज्यबाट। रावणलाई अङ्ग्रेजीमा इभिल, शैतान भनिन्छ। त्यसैले भन्छन् शैतान राज्यबाट मुक्त गरेर घर लिएर जानुहोस्, हाम्रो गाइड बनेर साथमा लिएर जानुहोस्। जसरी कसैले जेलबाट छुटाएर धेरै प्यारले, जसरी कसैले जेलबाट छुटाएर धेरै प्यारले घरमा लैजान्छन्। बेहदका बाबाले सबै बच्चाहरूलाई पालना गर्नुहुन्छ। तिमीलाई म जेलबाट छुटाउन आएको हुँ। किन आएको हुँ?
रावणको जेलबाट
रावणको जेलबाट छुटाउन आएको छु। मन लाग्दो गरेर जेलमा पर्यौ, जेलमा त्यसै परिन्छ त नि, हैन?
परिँदैन।
मन लाग्दो गरे, जे मन लाग्यो त्यही गरे, गलत गरे, पाप गरे, हैन? गल्ती गरेपछि जेलमा राखिदिन्छन् सरकारले। त्यस्तै बाबाले भन्नुहुन्छ तिमी पनि मन लाग्दो गर्यौ, विकर्म गर्यौ, पाप गर्यौ, रावणको जेलमा पर्यौ। त अब म फेरि किन आएको छु? छुटाउन आएको छु। मेला प्रदर्शनीमा पनि यो झाँकी बनाएर देखाइएको छ। कसरी सबै जेलमा परेका छन्, फेरि पनि मनुष्यले कहाँ बुझ्छन् र? बाबाले कति सहज रीतिले सम्झाएर विश्वको मालिक बनाउनुहुन्छ। भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ, तिमी सत्य युगको मालिक बन्छौ। पाप पनि काटियो, यता फेरि सत्यको पनि के बन्यो? मालिक बन्यो। डबल फाइदा भयो नि, हैन? कति सहज छ, कुनै पनि धर्मकाले बुझ्छन्। बताउनुपर्छ फलानु धर्म कहिले स्थापना भयो। अन्त्यमा सबै आत्माहरू आफ्नो सेक्सनमा जान्छन्। फेरि सुरु हुन्छ देवी देवता धर्म, ब्रह्माद्वारा स्थापना, यो लेखिएको छ। त्रिमूर्तिको चित्र नम्बर 1 छ। त्रिमूर्ति र गोला यी चित्रमा राम्रोसँग स्पष्ट सम्झाउन सकिन्छ। यो पनि सम्झाइएको छ। एउटा छ शान्तिधाम, अर्को छ सुखधाम, र यो हो, यो कुन धाम हो? दुःखधाम, हैन? एउटा हो शान्तिधाम, अर्को हो सुखधाम, र यो हो दुःखधाम। त यस दुःखधामबाट हुनुपर्छ अब वैराग्य। अब भक्तिको रात पुरा भयो, सतयुग त्रेताका दिन सुरु हुन्छन्, हैन? अब भक्तिको रात के भयो?
पुरा भयो।
पुरा भयो। अब सतयुग त्रेता सुरु हुन्छ, दिन सुरु हुन्छ। कोहीको बानी हुन्छ नि, घाम उदाइसक्छ तैपनि उठ्दैनन् के, हैन? हैन? बाहिर घाम उदाउँदा उठ्दैनन्, फेरि त्यो घाम भित्रै पस्छ झ्याल ढोकाबाट, तैपनि उठ्दैनन्। फेरि कसैले आएर अब घाम लागिसक्यो, खाना खाने बेला भयो, चिया खाने बेला भयो भन्दा नि उठ्दैनन्। अनि खाना खाने बेला भयो भनेपछि बल्ल उठ्छन्। कोही कोहीको बानी त्यस्तो हुन्छ, होइन? त सतयुग आउने बेला भइसक्यो, मान्छे जाग्दै जाग्दैनन्, हेर्नु त। सूर्य उदय भइसक्यो, झ्याल ढोकाभित्र र कोठाभित्र नि सूर्य पुगिसक्यो, घाम पुगिसक्यो, भगवान आइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, हैन? तैपनि मान्छे उठ्दैनन् नि त। त अब यो रात त पुरा भयो, बाबाले भनिरहनु भएको छ रात पुरा भयो, सतयुग त्रेताका दिन के हुन्छन्? सुरु हुन्छन्। बाबा भन्नुहुन्छ अब पुरानो दुनियाँ खतम हुन्छ, त्यसैले यसबाट वैराग्य हुनुपर्छ। त्यो हो हदको वैराग्य, यो हो बेहदको वैराग्य। ती सन्यासी आदिले कुनै नयाँ दुनियाँ रच्दैनन्, रचयिता बाबा हुनुहुन्छ। उहाँलाई भनिन्छ स्वर्ग स्थापन गर्ने हेभेनली गड फादर। अरू त कोही छैन। पढाइ हो सतयुगी राजधानी प्राप्त गर्नको लागि। ज्ञान सागर आएर ज्ञान दिनुहुन्छ। ज्ञान सागर पतित पावन उहाँलाई नै भनिन्छ। कुन चाहिँ ज्ञान? बाबाले कुन ज्ञान दिनुहुन्छ?
ज्ञान सागर भनिन्छ, पतित पावन भनिन्छ। पतितलाई पावन बनाउनको लागि ज्ञान दिनुहुन्छ बाबाले। कुन ज्ञान दिनुहुन्छ? के वकिल सर्जनको ज्ञान दिनुहुन्छ?
होइन,
सत्य सत्य गीता ज्ञान।
ईश्वरीय ज्ञान दिनुहुन्छ। ईश्वरीय
देवता,
ज्ञान कुन ज्ञान दिनुहुन्छ बाबाले?
पतितलाई पावन बनाउने सच्चा गीता ज्ञान दिनु।
देवता बन्ने ज्ञान, पतितबाट पावन बन्ने ज्ञान।
कुन ज्ञानले पतित पावन बनिन्छ त नि?
यही सच्चा गीता ज्ञानले बाबाले दिएको।
परमात्मासँग सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यसमा सबै ज्ञान आउँछ। वकालत, इन्जिनियरिङ आदि सबैको मूल मक्खन हो ईश्वरीय ज्ञान। मूल मक्खन। त्यो लौकिक ज्ञान पढ्नु, इन्जिनियर आदि बन्नु कुनै ठुलो कुरा होइन। यो त तिमीले जानेका छौ। सतयुगी नयाँ दुनियाँको जुन रसम रिवाज हुन्छ त्यो नै त्यहाँ चल्छ। हामीले जसरी कल्प पहिले महल आदि बनाएका थियौँ त्यही दोहोऱ्याउँछौँ। त्यसलाई भनिन्छ नै सत्ययुग। त्यहाँको रसम रिवाजलाई मनुष्यले जान्दैनन्, हैन? त्यो सतयुग हो। सतयुगको रसम रिवाजलाई यहाँकाले कसरी जानुन्? त्यहाँ कसरी हिरा जवाहरतका महल बन्छन्? महल बन्छन्, कस्ता महल हुन्छन्? पत्याउँदै पत्याउन्नन् होइन अहिलेका मान्छेहरू। त्यो कर्मै छैन अनि किन पत्याउनु त नि? सतयुगमा जाने हो, हिरा जवाहरतको महलमा बस्ने हो भन्दाखेरि पत्याउँदै पत्याउँदैन। कर्म गर्नेले त पत्याउँछ नि त, गरेसी पाइन्छ भन्ने कुरामा ढुक्क हुन्छ होइन? कर्मै गरेको छैन अनि कसरी पाउने भन्ने कुरा हुन्छ। त बाबाले अहिले सतयुगका कुरा गर्दा कतिपयलाई होइन अपत्यारिला लाग्छन् कि होइन, कल्पना लाग्छ, यस्तो नि काहीँ हुन्छ र?
कल्पना।
सुन हिरा चाँदी मोतीका नि महल हुन्छन् र? फलफुल खाएर नि कोही अगाउँछ र? भात त खानै पर्छ नि होइन? अब अहिलेकालाई दुई थाल खानुपर्नेलाई अनि कहाँबाट हुन्छ त नि? देवी देवताहरू होइन, देवी देवताहरूले त कति खान्छन् त।
हो,
यी कुराहरू जो बाबाले बताउनुहुन्छ नि, देवी देवता भनिन्छ अरे, देवता भनिन्छ। जसलाई पूजा गर्दै आएको छ उही बन्ने, कर्म गरेर त बनिहालिन्छ नि त।
ज्ञान सुनेपछि।
त कर्म गर्न जसले सक्दैन उसले फेरि बनिन्छ भन्ने कुरामा पनि विश्वास गर्दैन, कल्पना ठान्छ। त सत्ययुग थियो, त्यो दुनियाँ थियो भन त्यहाँ मनुष्य थिए, त्यहाँ मनका मनुष्यलाई देवता भनिन्थ्यो, अहिलेका मनुष्यलाई मनुष्य नै भनिन्छ, मान्छे भनिन्छ अझै
छे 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 भन्ने हो।
होइन? त बाबाले के भन्दै हुनुहुन्छ? त्यसरी सतयुगमा जो गायन छ त्यहाँको नै गायन छ, सोह्र कला सम्पूर्ण सम्पूर्ण निर्विकारी जुन रसम रिवाज हुन्छ त्यसै अनुसार राजै चल्छ। त्यो ड्रामामा निश्चित छ आत्माहरूले आफ्नो पाठ खेल्छन्, घर कसरी बनाउँछन्, कसरी रहन्छन्, त्यो सबै निश्चित छ। कल्प पहिला जसरी रहेको थियो हैन त्यसरी नै रहन्छन्, त्यो सबै निश्चित छ भन्नुहुन्छ बाबा। जसरी यो पुरानो दुनियाँ चलेको छ त्यसै गरी त्यो दुनियाँ पनि चल्छ। यहाँ छन् असुर, त्यहाँ हुन्छन् देवताहरू। शास्त्रमा यी कुनै कुरा छैनन्। ज्ञान र भक्ति गायन पनि गर्छन्। ब्रह्माको दिन, ब्रह्माको रात, ब्रह्माको नै नाम लिन्छन्, विष्णुको लिँदैनन्। ब्रह्मा नै विष्णु हुन्छन्। ब्रह्मा सरस्वती विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, यिनीहरू नै 84 जन्मपछि लक्ष्मी नारायण बन्छन्। राजयोगको तपस्या गर्छन्। राजयोगको तपस्या गर्छन् नै यहाँ सूक्ष्म वतनमा होइन। यज्ञ आदि पनि यहाँ रचिन्छ। बाबाले सम्झाउनु भएको छ यो अन्तिम यज्ञ हो, फेरि सतयुग त्रेतामा कुनै यज्ञ हुँदैन हैन। यो अन्तिम यज्ञ सबैभन्दा हैन ठुलो यज्ञ भन्नुहुन्छ बाबाले। यो यज्ञ रचेपछि फेरि अरू कुनै यज्ञ रच्नुपर्ने आवश्यकता छैन। सम्झिन्छन् यज्ञले दुःख रच्छ, किसिम किसिमका दुःख टर्छ, किसिम किसिमका यज्ञ रच्छन्। पानी परेन भने पनि यज्ञ रच्छन्, कुनै पनि दुःख आयो भने पनि यज्ञ रच्छन्। सम्झिन्छन् यज्ञले दुःख टर्छ। यो त सबैभन्दा ठुलो यज्ञ हो जुन ज्ञान यज्ञबाट सारा सृष्टिको दुःख टर्छ।
हैन? यो यज्ञ जो बाबाले रच्नु भएको छ यसबाट सारा दुनियाँको दुःख नै के हुन्छ, सृष्टिकै दुःख टर्छ। कति लामो समयसम्म बाबाले यो यज्ञ रच्नु भएको छ हैन। 10 दिनको, 15 दिनको, 7 दिनको, 9 दिनको यज्ञ रच्छन्। जसरी दुनियाँमा हैन मान्छेले पानी परेन भने पनि रच्छन्, कुनै दुःख आयो अकाल पर्यो भने रच्छन्, अनिकाल पर्यो पानी पार्नलाई नि यज्ञ रच्छन्। काहीँ फेरि अरू कुनै समस्या, घरायसी समस्या, सामाजिक समस्या, अब राजनीतिक समस्या होलान्, विभिन्न समस्याहरूको लागि के गर्छन् हैन, त्यो टार्नको लागि यज्ञ गर्छन् भन्नुहुन्छ बाबा हैन। तर यो बाबाले अहिले आएर जो यज्ञ रच्नु भएको छ यो यज्ञ सबैभन्दा लामो यज्ञ, सबैभन्दा ठुलो यज्ञ। यो यज्ञ रचेपछि सारा सृष्टिको दुःख टर्छ। यो हो राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ। सबै यसमा स्वाहा हुन्छन्। कति राम्रोसँग सम्झाइन्छ। दिल्लीमा मण्डप बनाएर मेला गरिएको छ, यो पनि राम्रो हो। मण्डप बनाउन समय कहाँ लाग्छ र? यो जुन हलको लागि यति हैरान हुनुपर्छ, यो भन्दा त आफ्नै मण्डप बनाऊ भन्नुहुन्छ बाबा। अर्काको हल मागेर हैन दिँदै दिन्नन्, कति हैरान हुनुपर्छ खोज्दै कहाँ के गर्ने, आफ्नै मण्डप बनाऊ भन्नुहुन्छ बाबा। साना साना गाउँको लागि त सानो मण्डप भए पनि हुन्छ। गाउँ आदिमा बत्ती आदि नभए दिउँसो पनि प्रदर्शनी हुन सक्छ। आफ्नै सामान होस्, सापट्टि किन लिने?
आफ्नै बनाउनु भयो।
बाबाले के भन्दै हुनुहुन्छ, आफ्नै आफ्नै जोडजाम गर, आफैले गर, कसैसित मागेर किन गर्ने? बाबाले निर्देशन दिइरहनु भएको छ प्रदर्शनी कमिटीलाई, पानी नचुइने मण्डप बनाउनु पर्छ। ठुलो ठुलो मण्डपहरू टेन्ट लगाएर पालहरू लगाएर सेवा हुन्थ्यो नि त पहिला पहिला। जब सेन्टरहरू त सानो सानो हुन्थे, ठुलो ठुलो प्रदर्शनी बनाउनु पर्यो, मेला गर्न पर्यो, ठाउँ ठाउँमा गएर गर्नु पर्यो भने पहिला पहिला नि हामीहरू नि गएर धेरै ठाउँमा प्रदर्शनी आदि एक हप्ताको प्रदर्शनी लगाउनु पर्यो भने हैन, अनि त्यस्तो खालको बनाएर अनि बसेर अनि प्रदर्शनी आदि लगाएर कोर्स गराएर अनि आइन्थ्यो कि कुनै ठाउँमा कोही मेला आदिहरू भएको ठाउँमा गर्न पर्यो ठाउँ। त बाबाले भन्दै हुनुहुन्छ सेवा गर्नको लागि पनि तरिका चाहिन्छ। पानी परे पनि हर्जा नहोस् त्यस्तो खालको मण्डप बनाऊ भन्नुहुन्छ बाबाले। पानी नचुइने बनाउनु पर्छ। बाबा दिल्ली गएका बखत जाडोमा पनि मण्डपमा गएर भाषण गर्दथे।
बरम बाबा।
जाडोको लागि त सबैसँग न्यानो कपडा त हुन्छन् नि, कपडै नलाई त कोही हिँड्छ र हैन? जाडो भएर ठिठुरिएर त कोही हिँड्दैन, न्यानो कपडा त हुन्छन्। प्रदर्शनीको लागि त जति पनि मण्डप बनाउन सक्छौ, कसैले विघ्न नपारोस्, ठिक छ, बिमा गरिदेऊ, सेवा त गर्नुपर्ने हुन्छ नि, सम्झाउनु पर्ने हुन्छ, बाबाको पुरा परिचय दिनु छ। अहिले त हामी बाबाको साथमा छौँ, ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान मिलिरहेको छ। एक ठाउँमा हामी प्रदर्शनी गर्न गएका थियौँ कि एक हप्ताको, अनि त्यो गाउँमा पुरा मधेसको गाउँ, चौधरीहरूको गाउँमा के, अनि चौधरीहरूको गाउँमा चाहिँ धेरै पहिलाको कुरा हो। अनि चौधरीहरू त दिलदार हुने कि दिने के फेरि, तिनीहरूको ठुल्ठुलो पुरा त्यो धानहरू भित्र राख्ने, धानका भकारीका भकारी धानहरू राख्ने ठुल्ठुलो माटाको कुटियाहरू हुँदो रहेछन्। आफूहरू पनि एउटा कुटियामा बस्ने, एउटा कुटियामा बस्ने पकाउने एउटा गर्ने, अनि त्यो धानहरू खेतीहरू थन्क्याउने चाक्ला चाक्ला ठुला ठुला हाम्रो त्यो हल जस्ता के सानो सानो आफू सानो सानोमा आफूहरू बस्ने, त्यो धान खेतीहरू राख्ने ठुल्ठुलो हुँदो रहेछ क्या, त्यो कटेरो टाइपको के कुटिया टाइपको। अनि उनीहरू हामीले सेवा गर्ने भनेपछि त्यो उनीहरूले सबै त्यो पन्छाइदिए के। अनि त्यो पुरै टन्न त्यही हलभित्र नै हामी कति त्यो उसभित्र 40-50 जना 30-35 जना यस्तै समथिङ गएका थियौँ, त्यहीँ हामी बस्यौँ के हैन। अब त्यहाँ बसियो 7 दिनसम्म, एकातिर खाना पकायो एकातिर अनि सुत्यो हैन। खाना पकाएर खायो अनि एकातिर फेरि बिस्तारा त लगेकै थियो, अनि सुत्यो। अनि एक हप्तासम्म बसेर प्रदर्शनी गरेर सेवा गरेर आएका थियौँ। त त्यस्तै कतिपय ठाउँमा त स्थान मिलिहाल्छ, कतिपय ठाउँमा फेरि मिल्दैन भन्नुहुन्छ बाबा। त फेरि आफ्नै मण्डप बनाऊ, आफ्नो मण्डप बनाएर सेवा गर। सेवा गर्ने के हुनुपर्छ त हैन? बाबाले भन्दै हुनुहुन्छ तरिका हुनुपर्छ। ज्ञान सागर बाबाद्वारा अहिले तिमीलाई ज्ञान मिलिरहेको छ। सतयुगमा ज्ञानको आवश्यकता पर्दैन। बाबा भन्नुहुन्छ म सद्गतिको लागि आउँछु, फेरि रावणद्वारा दुर्गति हुन्छ। सद्गति दाता त एक बाबा नै हुनुहुन्छ। कति स्पष्ट सम्झाइन्छ, तर स्वयंले बुझ्दैनन्। केवल भन्छन् यो मनुष्यको लागि धेरै राम्रो छ, बाँकी स्वयंको लागि त भन्छन् यसको लागि फुर्सद छैन, अरूको लागि राम्रो छ अरे, फलानु फलानालाई दिनुहोस् न ज्ञान यो। अनि आफूलाई आफूले आएर सम्झिनु त फेरि आफ्नो लागि त फुर्सद छैन भन्छन् नि, आफ्नो लागि फुर्सद छैन। ठुला बडा मानिसलाई पनि गएर कति सम्झाइन्छ। केवल यो बुझ्नुहोस् बाबाले कसरी श्रेष्ठाचारी दुनियाँ बनाउनुहुन्छ। श्रेष्ठाचारी बनाउने बाबाको काम हो। त्यसैले त बाबालाई पुकार्छन्, गायन पनि गर्छन्, दुःख हर्नुहोस् सुख दिनुहोस्। यो पनि भन्छन् बाबा हजुर आउनुभयो भने समर्पण हुन्छौँ, श्रीमतमा एक्युरेट चल्छौँ। फेरि पनि बाबाको श्रीमतमा चल्दैनन्। मनुष्यलाई त थाहा छैन भगवान के चिज हो, सर्वव्यापी भनिदिन्छन्। पतित पावन भगवान त एक हुनुहुन्छ नि, उहाँ सर्वव्यापी कसरी हुनुहुन्छ? फेरि त सबैलाई भगवान भन्नुपर्ने हुन्छ। भगवान पनि कुनै सानो ठुलो कहाँ हुनुहुन्छ र? सबैभित्र भगवान भएपछि त सबै भगवान नै भगवान भए। सानो भगवान, ठुलो भगवान, छोरा भगवान, छोरी भगवान, नाति भगवान, नातिनी भगवान, ज्वाइँ जेठाजु ससुरा सबै भगवान हैन? सबै भगवान, ठुला भगवान साना भगवान हो। भगवान पनि सानो ठुलो हुन्छन् र। त बाबा भन्दै हुनुहुन्छ सबैमा भगवान हुने भए त भगवान भगवान किन लड्थे फेरि? पदको लागि लडेछन्, कुर्सीको लागि लडेछन्, जमिन एक इन्ची जमिनको लागि लडेछन्, पैसाको लागि लडेछन्, अंशको लागि लडेछन्, अधिकारको लागि लडेछन्, सम्मानको लागि, नामको लागि लडेछन्। लडे छैन नि त। त सबै भगवान हुने भए भगवान भगवान लड्थे र? खुरुक्क भगवानले भगवानलाई खुरुक्क दिइहाल्थे, पाउनलाई लड्नै पर्थेन, दिनलाई पनि छुच्याइ कन्जुसी त गर्दै गर्दैन नि भगवानले त। सबै मेरो हो, तेरो तेरो हुँदै होइन, सबै मेरो हो भन्छ र भगवानले नि। तँलाई किन दिने? अर्काको अधिकार पनि लिने र लुट्ने त भगवानले थोरै गर्नुहुन्छ र, हैन? त यो सबै जो प्रवृत्ति आज दुनियाँमा छ त यो त आसुरी प्रवृत्ति हो नि, भगवानको प्रवृत्ति त होइन। त बाबा भन्दै हुनुहुन्छ प्रदर्शनीमा यो पनि देखाइएको छ, कसैले मांसाहार गरिरहेका छन्, कोही लडिरहेका छन्, के यो सबै भगवानले गर्नुहुन्छ? त्यति बेला मनुष्य खुसी भएर जान्छन्, बाहिर गएपछि फेरि जहाँको त्यहीँ नै रहन्छन्, केवल प्रजा बन्छन्। राजा बन्नको लागि त कति मेहनत गर्नुपर्छ। हात सबैले उठाउँछन् राजा बन्नको लागि, फेरि 5-7 दिनपछि हेऱ्यो हुँदैन, मान्छे हुँदैन, हैन? माया कति बलवान छ, तुरुन्तै फसाइदिन्छ। राजधानी स्थापना गर्न कति गाह्रो छ, धर्म स्थापना गर्न गाह्रो छैन, त्यसमा कुनै असुरहरूको विघ्न कहाँ पर्छ र? यहाँ बच्चाले विवाह गर्दिन भन्यो भने पिताले भन्छन् विवाह त अवश्य गर्नुपर्छ, विवाह नगरे दुनियाँ कसरी चल्छ? विवाह नगर्नु त राम्रो हो नि, विवाह नगर्नु त राम्रो हो नि त। विवाह गरेन भने बच्चा पनि हुँदैनन्, परिवार नियोजन स्वतः हुन्छ। गर्ने विवाह पनि गर्न पर्यो, विकार पनि गिर्न पर्यो, फेरि जन्म बर्थ पनि कन्ट्रोल गर्न पर्यो अरे, हैन? बाबाले चाहिँ विकारमा गिर्दै नगिर न, परिवार नियोजन स्वतः हुन्छ, हैन? बाबाले सम्झाउनुहुन्छ जसले गर्छ उसले पाउँछ, पछि गएर धेरै चाँडै चाँडै बन्छन्। तिमी बच्चाहरूले जानेका छौ, जसरी कल्प पहिला स्थापना भएको थियो त्यसै गरी हुन्छ। जुन दिन बित्यो त्यो कल्प पहिले जस्तै बित्यो। राति सुत्ने बेलामा विचार चल्छ, आज सारा दिन जे भयो त्यो ड्रामा अनुसार भयो, फेरि भोलि जे हुन्छ त्यो ड्रामा अनुसार हुन्छ। तिमी सिवाय अरू कसैलाई थाहा छैन यो ड्रामा हो, यसको आदि मध्य अन्त्य के हो केही पनि थाहा छैन। तिमीलाई थाहा छ, तिमीले पुरुषार्थ गर्छौ, अरू त सबै घोर अन्धकारमा छन्। अरू त सबै केमा छन् अन्न बाबाले?
घोर अन्धकार।
घोर अन्धकारमा। जे पनि पाठ चल्छ त्यो ड्रामा अनुसार चल्छ। आज यहाँ बसेका छौ, भोलि बिरामी हुन्छौ। यसलाई पनि भनिन्छ ड्रामा अनुसार भोग्नुपर्ने कुरा भोग्नै पर्छ, भोग्नुपर्ने कुरो भोग्नै पर्छ। कल्प कल्प यस्तै हुन्छ। ड्रामा बुद्धिमा छ, त्यसैले कुनै चिन्ता हुँदैन। विघ्न पर्छ, काममा ढिलो हुन्छ, सम्झिन्छौ कल्प कल्प ढिलो भएको थियो। कल्प पहिला नि यस्तै भएको थियो, अहिले नि भयो भनेर बाबाले चित्त बुझाउने ज्ञान दिनुभएछ नि त। अब किन भयो, के गर्ने भयो, कसरी भयो भनेर रोएर कराएर पनि त केही हुनेवाला छैन नि त, होइन?
डिस्टर्ब
त कल्प पहिला नि भएको थियो, अहिले पनि भयो भनेपछि ढुक्क भयो। अब यसमा फेरि फुल स्टप भयो नि त। सधैँभरि त्यस्तै पनि भइरहन्न फेरि हुन्छ र। त्यसैले त्यो ड्रामाको ज्ञान बुद्धिमा हुनु पर्यो भन्नुहुन्छ बाबा। लक्षण त्यस्तै देखिन्छ। उच्च पद पाउनको लागि पुरुषार्थ धेरै गर्नुपर्छ। हेर्नुपर्छ म माथि चढिरहेको छु, बाबाको सेवा गर्छु कि एकै ठाउँमा खडा छु। जहाँको तैँ के एकै ठाउँमा खडा भनेको जबदेखि ज्ञानमा चल्यो तबदेखिबाट जहाँको तैँ मात्रै छु या अगाडि पनि बढिरहेछु। सेवा गरेर अगाडि बढेको छु कि छैन? मैले कसैको कल्याण गर्छु, धेरैको कल्याण गरेँ भने मेरो पनि कल्याण हुन्छ। परीक्षा पुरा भएपछि मात्र सबै थाहा हुन्छ, मैले यो पद पाउँछु। यो कल्प कल्पान्तरको बाजी हो। फेरि अन्त्यमा धेरै पछुताउँछौ। अहिले पढ्दैनौ भने फेरि पछि भएर के गर्छौ भन्न बाबाले, धेरै पछुताउँछौ।
पछि आउँछ।
अब पछुताएर त केही हुनेवालै छैन त्यति बेला। पछुताए पनि जति छाती पिटेर आए रे भगवान, आए रे भगवान, आए मेरो कर्म भन्ने टाउको ठोक्ने, छाती पिट्ने, तोबा तोबा गर्ने, पछुताउँछन् बिचरा। केही काम पछुताएर केही हुनेवाला छैन। मैले यति समयसम्म पनि किन पुरुषार्थ गरिनँ, बाबाको श्रीमतमा किन चलिनँ? बाबा केवल भन्नुहुन्छ मनमना भव पुग्यो। कति प्यारसँग भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, अरूलाई पनि मार्ग देखाउने सेवा गर। किन पुरुषार्थ गरेर उच्च पद पाउँदैनौ? उनीहरूलाई भनिन्छ अनुभवी र समझदार बच्चा। जो बच्चा पुरुषार्थ गरेर उच्च पद पाउँछ त्यो बच्चालाई भनिन्छ अनुभवी र समझदार। पढाउनेले पनि जानेका छन्। जो श्रीमतमा चल्दैनन्, कसैको कल्याण गर्दैन, त्यसैले अवश्य पद पनि सानो पाउँछ। जति धेरैलाई मार्ग बताउँछौ त्यति उच्च पद पाउँछौ। आफ्नै लागि सेवा गर्ने हो, जसले गर्छ उसैले पाउँछ। सेवा गर्ने कसको लागि हो?
आफ्नै लागि।
आफ्नै लागि हो। सेवा गरेछु मैले, यति सेवा गरेछु, गरेछु त गरेछु त कसको लागि गरेछु
आफ्नै लागि।
त? त्यसलाई फेरि घरिघरि भनिरहनुपर्छ र वर्णन गर्नुपर्छ र पर्दैन। वर्णन गर्ने त के कुरा, बाबाले सङ्कल्पमा पनि ल्याउनुहुन्न भन्नुहुन्छ। मैले यति सेवा गरेँ त गरेँ, आफूले खाएको नै कसरी सङ्कल्पले यति खाएँ भन्छ र। अहिले कोही कोहीको बानी हुन्छ अलिकति, आज अलि मजाले रुच्यो भने आज मजाले रुच्यो धेरै खाएँ भन्ने बानी हुन्छ, हैन? आफूलाई लागि जसरी पेटको लागि खाइन्छ, आफ्नो जीवनको लागि खर्च गरिन्छ, त्यसको लागि कसैले आफ्नो लागि यति खर्च गरे भन्छ र गिन्ती गर्छ र गर्दैनन्। त बाबाले भन्दै हुनुहुन्छ जसले गर्छ उसैले नै पाउँछ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। मैले किन यस्तो सेवा नगर्ने? कतै प्रदर्शनी भयो भने आधा तलब छोडेर पनि सेवा गर्छ, त्यो हिम्मत हुनु पर्यो नि, हैन? कतै सेवाको छ भने अफिस जानुपर्छ, मलाई नोकरीमा जानुपर्छ, दोकानमा बस्नुपर्छ भनेर सेवा नै नगर्ने त कहीँ पनि कुनै पनि प्रोग्राममा जाँदै नजानु, त्यो त के सेवाधारी भयो त नि। कहीँ सेवाको प्रोग्राम छ भने जानको लागि दोकान बन्द गरेर भए पनि जान सक्नु पर्यो। नोकरी गर्छ भने नोकरीको त एक दिनको तलब गयो जाओस् मेरो भनेर पनि जान सक्नु पर्यो नि, हैन? त्यो एकातिर एक दिनको तलब जान्छ, अर्कोतिर बाबाले ल्याइदिनुहुन्छ भने त्यो निश्चय भएर सेवामा जान सक्नु पर्यो नि, हैन? एक दिनको तलब काटिन्छ, दोकानमा ग्राहक आयो भने त्यो कमाइ हुँदैन, यता सेवामा गएर के गर्ने भनेर त्यस्तो गर्छ भने बाबाले भन्नुहुन्छ त्यो सेवाधारी हुन सक्दैन।
सेवादारी मान आज सेवामा गर्ने है भनेपछि उसले आफ्नो दोकान आफ्नो धन्दा सबै रोक्न सकोस्, त्यसलाई पनि बन्द गर्न सकोस्, अनि बल्ल त्यो सच्चा के हुन्छ? सेवादारी। तलब छोडेर पनि सेवा गर्छन्, कसैले त पुरा तलब छोडेर पनि सेवा गर्छन्, कोही त्यस्ता हुन्छन्। फेरि बाबा भन्नुहुन्छ घरमा बालबच्चाहरूको लागि केही चाहिएमा पठाइदेऊ, शरीर निर्वाह त चाहे 1000ले गर चाहे 10 रुपियाँले गर, शरीर निर्वाह 10 रुपियाँले नि हुन्छ, 1000 रुपियाँले नि हुन्छ भन्नुहुन्छ बाबा। 1000 रुपियाँको खायो भने त्यो एकै छाक खाने हो, 10 रुपियाँको खायो भने एकै छाक खाने हो। एक दिनको तलब छोडेर एक दिनको दोकान बन्द गरेर तिमी के गरिब बन्छौ र, तिमीलाई खानै पुग्दैन र भन्नुहुन्छ बाबा। केही चाहिएको छ भने घरमा बच्चाहरूलाई पठाइदेऊ खानाको लागि, हैन? बाँकी शरीर निर्वाह अर्थ चाहे 10 रुपियाँले गर चाहे 1000 रुपियाँले गर, तिम्रो कुरा हो, हैन? धन कसैसँग धेरै छ भने लाखौँ रुपियाँ पनि खर्च हुन्छ। बाबा भन्नुहुन्छ तिमीले घाँस काटे पनि केवल बाबालाई याद गर। हजुर, घाँस काट्छौ नि, हैन? बाबाले के भन्दै हुनुहुन्छ, घाँस काट्दा पनि केवल के गर, बाबालाई याद गरे। जे नि बाबालाई याद गरेर बाबा बाबा भन्नु गर्ने भने नोक्सान हुँदैन के। घाँस काटे पनि अब घाँस काट्न कति हात काटेर यस्तो हात काट्दैन, घाँस काट्दा बाबा याद भयो भने, हैन? त चोटपटक केही पनि लाग्दैन, ठोकठाक केही पनि हुँदैन। बाबाको याद बिर्स्यो छैन, बाबाको याद नभएपछि ध्यान, कर्ममा ध्यान नभएपछि, शिव बाबामा ध्यान नभएपछि फेरि अरू अरू कुरो एउटा एउटा खती हुन्छ हुन त। त्यो खती मायाले खती गराइदिन्छ क्या, रावणले खती गराइदिन्छ। घाँस काट्दा पनि के गर, बाबालाई याद गर त तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौ। बुझ्नुभयो नि माताजीहरू भाइजीहरू, घाँस काट्नु चाहिँ गर्नु हैन? त 21 जन्मसम्मको लागि स्वर्गको के बन्छौ? मालिक बन्छौ। हामीले घाँस काट्छौँ गाई भैँसीलाई खुवाउनको लागि। बाबाले हामीलाई दिनदिनै ज्ञानको घाँस हरियो हरियो ट्याक्क त्यो दुध आउने घाँस हुन्छ नि, त्यो बाबाले खुवाइरहनुहुन्छ, हो कि खुवाइरहनु भएको छ नि, मानव शक्तिशाली बनाइरहनु भएको छ। त तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सबै चिन्ताबाट छुट्नको लागि ड्रामालाई बुद्धिमा यथार्थ रूपमा राख्नु छ। सबै चिन्ताबाट छुट्नको लागि ड्रामालाई बुद्धिमा यथार्थ रूपमा राख्नु छ। जे बित्यो कल्प पहिला अनुसार बित्यो, जे भयो कल्प पहिला पनि भएको थियो, अहिले पनि भयो, बित्यो, भयो अनि बित्यो। सधैँ त फेरि त्यस्तै त भइरहन्न, सधैँ रही पनि रहँदैन, घटना त बितिहाल्छ हैन। जे पनि घटना घट्छ त्यो त घटना घट्छ अनि त्यो पास्ट भइहाल्छ नि त हैन। घटना त पास्ट भइहाल्छ, तर त्यसलाई व्यक्तिले त्यो घटनालाई आफ्नो मनस्थितिमा राखेर प्रेजेन्ट बनाइराख्छ के। बुझ्नुभयो नि कुरा? घटना त घट्यो, घटेपछि त्यो पास्ट भइहाल्यो कि त्यो सकियो, तर त्यसलाई फेरि व्यक्तिले मनस्थितिमा कई दिनसम्म राखेर त्यो पास्ट भइसकेको कुरालाई नि प्रेजेन्ट बनाइरहेको हुन्छ। यस्तो भएको थियो, उस्तो भएको थियो, यस्तो भयो, मसित मेरो जीवनमा यस्तो भयो भने त्यसलाई मनस्थितिमा आफ्नो राखिरहन्छ कैयौँ महिनासम्म।
वर्षसम्म।
भनेपछि अनि त्यही घटना त घटेर गइहाल्यो नि, त्यसलाई जतिखेर घटना गयो त्यति बेलैबाट हामीले आफ्नो मनस्थितिबाट पनि निकालिदिने भने त्यो परिस्थितिले त्यो घटनाले दुःख दिँदैन। तर जब त्यसलाई हामीले मनस्थितिमा राखिरहन्छौँ कैयौँ महिनासम्म, वर्षौँसम्म, त्यसैबाट फेरि हामी के भइरहेको हुन्छौँ? दुःखी भइरहेका हुन्छौँ। त्यही भएर जे बित्यो त्यो कल्प पहिला अनुसार नै बित्यो, कल्प पहिला अनुसार भयो, फुल स्टप, त्यसलाई फेरि अगाडि बढाउनु पर्ने कुरा छैन। 2 नम्बर, रात दिन यही चिन्तन गर्नु छ, पतितलाई पावन बनाउने मार्ग कसरी बताऊँ, हैन? पतितलाई पावन बनाउने मार्ग कसरी बताऊँ? श्रीमतद्वारा आफ्नो र अरूको कल्याण गर्नु छ। रात दिन यही चिन्तन गर्नु छ, पतितलाई पावन बनाउने मार्ग कसरी बताऊँ? श्रीमतद्वारा आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो पनि र फेरि अरूको कल्याण गर्नुमा सेवा गर्ने, सेवा गरेपछि आफ्नो कल्याण बाबाले भन्नु नि स्वतः हुन्छ। जसले धेरैको कल्याण गर्छ त धेरैको कल्याण गर्दा आफ्नो कल्याण स्वतः हुन्छ, हैन? वरदान छ बाबाको, सेवा र पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी बाबा। सेवा र पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी बाबा। क्या बाबा? डबल ताजधारी। सेवा र पुरुषार्थमा, सेवामा पनि सफलता र पुरुषार्थमा पनि सफलता प्राप्त गर्ने डबल ताजधारी बाबा। विस्तार छ। संगम युगमा सदा स्वयंलाई डबल ताजधारी सम्झेर चल। एक लाइट अर्थात् प्युरिटीको ताज र दोस्रो कुन ताज होला? प्युरिटी त भइहाल्यो, बाबाले भन्नुभयो।
राज्य
एउटा त लाइट माने प्युरिटीको ताज भयो, दोस्रो
राज्य भाग्य
राज्यभाग्य त अहिले पाएकै छैन, अनि कसरी पाए? राज्यभाग्य त पछि पाउने हो।
ज्ञान।
देख्नुभयो बाबाले कति मुरलीमा भन्नुहुन्छ, खै त दिमागमा राख्नु भएको, दिमागमा रह्यो त्यो कुरो, दिलमा नि रहेन। दिमागमा रह्यो, दिलमा रहेन। दिमागमा रह्यो भने फेरि केही समय त याद हुनु पर्यो, हैन? बाबाले भन्नु एउटा चाहिँ नि प्युरिटीको ताज, दोस्रो जिम्मेवारीको ताज। म यो काम गर्छु भने जिम्मेवारीको ताज लिन पर्यो, भन्नु यो सेवा छ, म यो गर्छु भनेपछि त्यो के भयो? जिम्मेवारीको ताज भयो। त्यो गर्छु भन्ने फेरि त्यतिकै रहने होइन, गर्छु भनेपछि त्यसलाई पुरा गरेर निभाउने बल्ल जिम्मेवारी, त बल्ल ताज पाइन्छ, हैन? आजभोलिको सरकारी नियम छ नि, पैसा काम गरिसकेपछि मात्रै पाउने, अहिले नपाउने। त्यसै ताज भन्ने कुरा पनि कतिखेर पाइन्छ? जब हामी त्यो सेवा गर्छौँ अनि बल्ल यो बच्चा योग्य छ, यो बच्चा ज्ञानी छ, यो बच्चाले जिम्मेवारीले काम गर्छ, जिम्मेवारी यो बच्चाले निभाउँछ भनेपछि फेरि अर्को पालि पनि उसले फेरि जिम्मेवारी पाउँछ। उसमाथि अरूले विश्वास गर्छन् के, विश्वास उसले जित्छ। माने एकपटक उसले जिम्मेवारी लिएर, दुईपटक जिम्मेवारी लिएर त जिम्मेवारी निभाउँछ माना, फेरि उसले विश्वास जित्छ के। त विश्वास जितेपछि उसलाई विश्वास गर्न मन लाग्छ त अर्को पनि त्योभन्दा ठुलो, त्योभन्दा सूक्ष्म, त्योभन्दा गहिरो, त्योभन्दा राम्रो फेरि उसलाई जिम्मेवारी दिन मन लाग्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ आफूलाई डबल ताजधारी सम्झ। कुन? एउटा त पवित्रताको ताज र अर्को जिम्मेवारीको ताज। दोस्रो जिम्मेवारीको ताज, प्युरिटी र पावर अर्थात् लाइट र माइटको क्राउन धारण गर्नेहरूमा सदा डबल फोर्स कायम रहन्छ। यस्ता डबल फोर्स भएका आत्माहरू सदा शक्तिशाली हुन्छन्। उनीहरूमा सेवा वा पुरुषार्थमा सदा सफलता, उनीहरूलाई सेवा र पुरुषार्थमा सदा सफलता मिल्छ। बाबा भन्दै हुनुहुन्छ प्युरिटी र पावर, पवित्रता र शक्ति माने जिम्मेवारीको ताकत अर्थात् लाइट र माइटको क्राउन, हैन, धारणा गर्नेहरूमा सदा डबल फोर्स कायम रहन्छ, हैन? र यस्ता डबल फोर्स भएका आत्माहरू सदा शक्तिशाली हुन्छन्। उनीहरूलाई सेवा र पुरुषार्थमा सदा सफलता मिल्छ।
हैन? कोही कोही गाडी हुन्छ नि, जस्तो अब गाडीहरू हुन्छ नि, फोर व्हिलरको गाडी हुन्छ एउटा, जहाँ पनि पुग्छ। टु व्हिलरको गाडी पुग्दैन, अलिकति खाल्टोमा नि फस्छ। ट्रेन हुन्छ नि, ट्रेनहरू पनि डबल इन्जन लागेको ट्रेन छ भने ऊ जहाँ पनि जान्छ, हैन? सिङ्गल इन्जन छ भने उसले फेरि धेरै ठुलो हुँदैन, त्यो तान्दैन। तर डबल फोर्स भनेको बाबा भन्नुहुन्छ, एउटा त पवित्रताको ताज चाहियो जसले लाइट दिन्छ, र दोस्रो सेवाको जिम्मेवारीको ताज भनेको त्यो भनेको पावर भयो। सेवा गरेपछि शक्तिशाली बनिन्छ, पावर बढ्यो, हैन? माइटको ताज, लाइट अनि माइट, यो दुईटा क्राउन जसले चाहिने धारणा गर्नेहरूमा डबल फोर्स कायम रहन्छ। सेवा गरेपछि स्थूल ताज पाइयो, रतन जडित ताज पाइयो, फेरि अर्को जिम्मेवारीको ताज पाइयो। पवित्रताबाट फेरि पछाडि लाइटको ताज मिल्यो। डबल हैन क्राउन जसले धारण गर्छ माना उसमा डबल फोर्स हुन्छ भन्नुहुन्छ बाबा। डबल फोर्स भएपछि सेवामा पनि र पुरुषार्थमा पनि के मिल्छ? के मिल्छ न बाबाले? किन हो भन्दा भन्दै सबै पोइन्टहरू नै बुद्धिमा नराख्ने?
सफलता
सफलता मिल्छ, हैन र? डबल फोर्स भएपछि के मिल्यो? सफलता मिल्यो नि। सेवामा पनि सफलता मिल्यो र पुरुषार्थमा पनि सफलता मिल्यो। त बाबाले वरदान के दिनुभयो त? एकपल्ट रिपिट गर्नु त।
भएर पुरुषार्थमा सफल
हेरेर त कहाँ भयो त नि, जति हेरे नि कहाँ हेरिन्छ र। यहाँ नोट गर्नु पर्यो, यहाँ नोट गर्नु पर्यो। केमा? सेवा
र पुरुषार्थमा डबल चाहिँ एउटा पवित्र
र पुरुषार्थ दुवैमा सफलता प्राप्त गर्ने। क्या भव?
डबल काम
डबल ताज।
डबल ताजधारी भव। क्या भव? केमा सफलता प्राप्त गर्ने?
सेवा
सेवा अनि
जिम्मेवारी
पुरुषार्थमा। ताज दुईटा के को?
पवित्रताको जिम्मेवारी जिम्मेवारी
एउटा पवित्रताको र दोस्रो जिम्मेवारीको, हैन? सेवा र पुरुषार्थ, पवित्रता र जिम्मेवारी, हैन? अनि बल्ल के त?
सब
सफलता, हैन? यो फर्मुला याद गर्नु पर्यो, हैन?
याद भयो।
अच्छा,
याद भयो।
स्लोगन। दिव्य गुणको आधारमा मनले सोच्नु, वचन बोल्नु र कर्म गर्नु नै दिव्यता हो। दिव्य गुणको आधारमा मनले सोच्नु, वचन बोल्नु र कर्म गर्नु नै के हो त? दिव्यता हो। दिव्य गुणको आधारमा कर्म गर्नु नै दिव्यता भयो। वचन पनि, कर्म पनि, सोचाइ पनि।
सोचाइ सोचाइ बोलाइ र
सोचाइ, बोलाइ अनि गराइ, त्यो हाम्रो दिव्य गुणको आधारमा छ भने त्यसलाई नै के भनियो त? दिव्यता। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, रावणको मतमा कुनै पनि विकर्म नगर, पतितहरूलाई पावन बन्ने मार्ग बताऊ। अच्छा, ओम शान्ति।
ओम शान्ति।